अब भोलि पर्सि एक दिन त्यो उहाँलाई जुन माताजीलाई अहिले बिहे गरेर ल्याउनु भएको रहेछ त्यसलाई पनि तँलाई खाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्नुहुन्छ। अस्ति पनि बुढी छोडेरै आउनुभएको रहेछ पहिले पनि, अनि अहिले अर्की श्रीमती ल्याउनु भयो।
हजुर,
त्यसको टाउको काटेर चाहिँ त्यही धुनीमा हालिदिने मेरो सोचमा चाहिँ आएको छ। मलाई कुनै पनि आपत छैन, 2-4 लाख रुपियाँ फालिदिन्छु जोगीको लागि केही।
तपाईँको अनि टाउको चाहिँ काटेर हालिदिने भनेको
टाउको अब यसो छ उहाँले, अब टाउको के छ भन्छ भने मान्छेको मासु खाने बानी परेको छ नि त चिता भूमिमा बसेर उहाँ बाबा हुँ भनेर बाबाको भेषमा आफै त एउटा हाफ प्यान्ट लगाएर कहिले कुद्नुहुन्छ होइन, कहिले चाहिँ तपाईँको सुल्फा देखाएर केटाकेटीहरूका छेउमा मैले के शिक्षा दिनुपर्ने साधु भएर सुर्ती खाएर होइन त्यो हिँडेर म मान्छेको मासु काटेर खाइदिन्छु भनेर भन्छ। नाटक गर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ म जान्दिनँ, तर अप्ठ्यारो उहाँलाई पर्छ।
तू बहुत होशियार कर, हम सब जानते हैं साला बाहर से तू शादी नहीं करता है, दुनिया के छौड़ी को मंत्र लगा के सुताता है तू। जोगी को हालत कस्तो हुन्छ भने मलाई मात्र थाहा छ, म पुरानो जोगी, तेरो बाउ हो म। या
तपाईँलाई त यस्तो आरोप लगाएको छ, त्यो शादी नै करता है भनेर
अब यसो छ नि त, सुन्नु न, साधुका नियममा अब उल्लेख गरिसकेपछि यसो जब आपत पर्छ त के छ भन्नुहुन्छ भने मुद्दा मामला लाग्छ नि कसैलाई पनि, ऊ पनि के अरे तपाईँको प्रतिवादी हुन्छ नि, वादीको प्रतिवादी त हुन्छ होइन, विरोध गर्छ, आफूलाई बचाउन खोज्छ। त्यो उहाँका स्वभाव आउनु भनेको उहाँका मतिहीन भयो भने मैले मतिहीन बनाउने होइन नि। मान्छेलाई धम्की दिने भनेपछि त कोही गुन्डाको लिडर हो या कोही आतङ्कवादीको लिडर हो होइन, कोही ग्याङस्टार हो। उहाँले घर सोध्छु भन्नुभयो, अब मलाई यति थाहा छैन साधुको घर र थर हुँदैन भने अहिलेसम्म बिर्सिनु भएको रहेछ क्या। अर्कालाई बिहे गरेको छ कि छैन भनेर भन्ने, अर्कालाई आफू चाहिँ अर्काको अवगुण देख्दै हुन्छ। मैले त साधुताका नियम मात्रै भन्दैछु, अनि मार्ने धम्की दिएको छैन। त्यस्ता भुसुनाहरू मार्ने धेरै आएर धेरै गए, अनि धेरैलाई पड्काइयो मन्दिरमा आउनेलाई। त्यस्ता छन्, मार्ने इच्छा छन्, साधु अघोरी हुनुहुँदो रहेछ, मान्छेको मासु खान पनि मन उहाँले बानी परिसकेको रहेछ। अब गोपिनीहरूलाई पनि सँगै लिएर धेरै हिँड्ने बानी परिसकेको रहेछ। उहाँलाई welcome छ, स्वागत छ, खुकुरी लिएर, बन्दुक लिएर, बम लिएर, जे लिएर आउन सक्नुहुन्छ, मार्न सक्नुहुन्छ। म हाँसेर भन्छु यस्ता कुरा।
मेरो बाउले बचाउने साला, तैँले नि एउटा बच्चा पाइनस् भने त्यो धर्म बच्दैन। हामी त यस्ता बच्चा पाएर मोज मस्ती गर्ने होइन, समाज सेवाको लागि हामीले बिहा गरे, बुझिस्?
समाज सेवाको लागि बिहे गर्नु।
समाज सेवाको लागिलाई बिहा गरेको, अस्ति पनि समाज सेवाको लागिलाई बिहा गर्नुभएछ र अर्का दिएर हिँड्नु भएछ क्या सायद। एउटा स्वास्नी पाउँदैमा ऊ साधुलाई मार्न धम्की दिने, वा रे वा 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 वा।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी जङ्गी बाबासँग छौँ। जङ्गी बाबाले हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू दिनुभएको थियो अघाेर बाबाको विवाहको विषयमा। जस इन्टरभ्यूलाई हेरे पछाडि अघाेर बाबाले उहाँलाई ठुलो चेतावनी दिनुभएको छ, 2-4 लाख फालिदिन्छु जोगीको लागि भनेर यस्तै अन्तर्वार्ता दिनुभयो फेरि मिडियामा। र यसै विषयमा हामी केन्द्रित रहेर जङ्गी बाबासँग फेरि कुराकानी गर्नेछौँ, त्यो भिडियो पनि उहाँलाई देखाउनेछौँ। नमस्कार जङ्गी बाबा,
नमस्कार, स्वागतम सन्चै।
सन्चै हुनुहुन्छ? अनि अघाेर बाबालाई तपाईँले गत 2-4 दिन अगाडि अघाेर बाबाको विवाहको विपक्षमा बोल्नु भएको थियो, यसले चाहिँ धर्म छोडो के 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 भन्ने कुरा गर्नुभएको थियो, के के भन्नुभएको थियो छोटकरीमा भनिदिनु न।
हजुर हजुर हजुर। त्यो अब के छ भन्छ भने मलाई सायद नराम्रो लागेछ मिडियामा अहिले आउनु भएर तपाईँहरू जस्तै मिडियाहरूले उहाँलाई अलिक माथि उचाल्नु पनि भयो या अलिअलि शौकिनता आयो होइन। धर्मको परित्याग गर्दाखेरि धर्मका निर्णय र नीतिहरूलाई नियम बताउनु पर्ने हुन्छ, यस्ता हुन्छन् भन्दा अब सुन्दा मलाई अलिकति अचम्म लागेछ क्या, मलाई पनि त्यस्तै लाग्न थाल्यो।
के यो साधु सन्तहरूले चाहिँ विवाह गर्ने नहुने हो?
साधु सन्त भनेका पहिलेदेखि निर्णय हुन्छन्। एउटा चाहिँ के छ भने साधु गृहस्थीमा पनि साधु हुन्छ होइन। अब उहाँहरूको मतान्तरवादमा मतान्तर स्थापना भएका हुन्, पञ्चम नवीन सम्प्रदायभित्रदेखि पछाडिका सम्प्रदाय हुन् अघोरादि जुन अहिले किनाराम अघोरज्यूका सिद्धान्तहरू चले, नभए आदिकालदेखि दक्षिण दिशा पुरुषलाई अघोर सिद्धान्त पनि भनिन्छ। तर साधु भएपछि जुन घर गृहस्थ त्यागेर हिँडिन्छ, त्यो त्यागेर हिँड्नुको अर्थ किन हिँडो? किनभनेदेखि उसमा म फेरि आउँदिनँ भनेर नआउनलाई, ऊ पत्नी नअपनाउनलाई सबैलाई पहिले त्यागेर हिँडेर फेरि आएर गर्दाखेरि अब हुने नियम त्यसलाई साधुताका नियमदेखि परतिरको नियम हो भनेर भनिन्छ र कलियुगमा यस्तै खालका प्रकृतिका साधु हुन्छन् भनेर शास्त्रमा पनि पाइन्छ। अब त्यो सत्य वचन बताउँदाखेरि उहाँ बडो उद्दण्ड हुनुभएछ, साधारण कुरो मात्रै होइन, ज्यान मार्ने धम्की पनि दिनुभएछ।
तपाईँलाई 2-4 लाख रुपियाँ फालिदिन्छु साधुको लागि भन्ने हुन्छ।
दुई चार लाख फ्यालिदिने अनि जटाका मन्त्र पनि सोध्ने हुनुभएछ। अघोरी बाबाज्यू, म त्रिकालेश्वर योगपीठको स्वयं संस्थापक हुँ, कुनै पनि मन्त्र सोध्न सक्नुहुन्छ वैदिक सिद्धान्तद्वारा। तपाईँका शास्त्रीय सिद्धान्तलाई मैले उत्तर दिनुपर्ने र त्यसको अर्थ लगाउनु पर्ने भन्ने छैन, ती तपाईँका सिद्धान्त हुन्। किनाराम अघोरीज्यूले सिद्धान्त स्थापना गर्नुभएको, त्योसँग हामीलाई टेन्सन छैन।
जुन मत नीति मर्यादाको उल्लङ्घन गर्नुभयो त्यसलाई जनाउँदाखेरि अहिले पनि एउटा सेलिब्रेटी जस्तो रूपमा अहिले मान्छेले सबैले हेरिरहेछन्, दुनियाँले लाखौँले हजारौँ मान्छेले हेरिरहेछन्। त्यो अवस्थामा पनि मिडियाको द्वारा मान्छेलाई धम्की दिने भनेपछि कोही गुन्डाको लिडर हो या कोही आतङ्कवादीको लिडर हो, होइन, कोही ग्याङस्टार हो त जनाउँछ उसलाई। म उसलाई भन्दिनँ, उसको व्यवहारलाई त्यसो भन्छ होइन, उसले त्यसो जनाउँदैछ। अस्ति पनि अघोरी साधु भइसकेपछिमा कुनै पनि साधु ऊ आफ्नो नियमको पालन गर्नुपर्छ। सर्वप्रथम त त्यो सिद्धान्त हो। एउटा त उहाँलाई त्यस्तो छ, अघोरका जटा मन्त्र बताउनुहुन्छ चाहनुहुन्छ भनेदेखि म उहाँ जान चाहन्छु, उहाँका गुरुजीहरू कहाँ अखाडामा उहाँ चिताभूमिमा हुनुहुन्छ, उहीँ गएर उहाँका गुरुजीहरूका छेउमा उहाँलाई पनि उहाँकै श्रीमतीलाई पनि छेउमा राखेर सोधौँला उहाँ।
यो अलिकति भिडियो पनि हेरौँ, यहाँ के भनेको छ।
किनभनेदेखि
कौन जुक्ति कौन मुक्ति त्यसलाई त्यो सोध्छु म। प्रश्न उत्तर तेरो घर कहाँ त्यो सोध्छु, तेरो बाउआमा को हो त्यसले त्यो भन्छु सोध्छु। त्यसको जटा छ भने जटाको मन्त्र भन् भन्छु, लुगाको मन्त्र, लङ्गौटीको मन्त्र, अब त्रिशूलको मन्त्र, चिम्टाको मन्त्र त्यसले दिनुपर्छ मलाई, धुनीको मन्त्र दिनुपर्छ। यदि त्यसले त्यो दिएन भने त्यसको टाउको काटेर चाहिँ त्यही धुनीमा हालिदिने मेरो सोचमा चाहिँ आएको छ। मलाई कुनै पनि आपत छैन, 2-4 लाख रुपियाँ फालिदिन्छु जोगीको लागि केही।
तपाईँको अनि टाउको चाहिँ काटेर हालिदिने भनेको छ नि।
टाउको अब यसो छ उहाँले अब टाउको के छ भन्छ भने मान्छेको मासु खाने बानी परेको छ नि त चिताभूमिमा बसेर, उहाँ भारतमा बसेर पहिले अघोरी सिद्धान्तमा त अब त्यो जल्दै गरेको मान्छेको मासु नि खान्छ होइन त, उसलाई अब त्यो परेको छ।
हजुर
अब त्यो उसले मलाई अहिले म विवाह गरेँ, मलाई सबैले यत्रो गर, अब मैले बोल्दा कसरी बोल्नुपर्ने, त्यो बोलीबाट भरे फस्छु भने एउटा विचार विवेक छैन। किनभनेदेखि हीनता र निष्ठा बुद्धि भएको अमानवीयता उसले अहिले बोलि नै रहेको छ। उसलाई सिधै अहिले नै गएर पनि उसलाई कसैले पक्रिन सक्छ यदि मैले मुद्दा हाल्न चाहेँ अहिले भनेदेखि। किन कसैको टाउको काट्छु भन्नु त त्यो त ज्यान मार्ने धम्की हो होइन। यो मिडिया त सारा संसारले पनि देखेको छ, त्यसै सरकारलाई पनि थाहा छ। अर्को कुरो अब उहाँलाई टाउका काट्ने त्यस्ता विचार छन्, मैले पनि टाउका काट्ने धेरै देखेँ। उहाँलाई आएर जङ्गी बाबालाई पाथिभरा उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 को पाथिभरा मन्दिरमा आएर काट्न सक्नुहुन्छ, अगाडिबाट आउँदा हुन्छ भनेर जति लिएर आउँदा हुन्छ। उहाँका ग्याङ स्टार बम बोक्ने नागा सम्प्रदायका जति यी अरू पनि छन्, अरू नागा सम्प्रदायकाले पनि या अरू वैष्णवहरूले पनि मलाई धेरै राजनीतिक अहिले त मिडिया हाम्रा पत्रकारज्यूहरूका मान्छेहरूले पनि धम्की दिन थालिसकिसके सत्य कुरो बोल्दाखेरि होइन। उहाँहरू सबैलाई आएर मार्नलाई टेन्सन छैन, मलाई मार्न सक्नुहुन्छ, म केही पनि भन्दिनँ।
अनि के यो जट्टाको, लङ्गोटीको, यो लुगाको सबैको मन्त्र सोध्छु भन्नुभएको छ।
अब यसो छ नि त, उहाँले घर सोध्छु भन्नुभयो, अब मलाई यति थाहा छैन साधुको घर र थर हुँदैन भने अहिलेसम्म बिर्सिनु भएको रहेछ क्या होइन। अब जटारा भनेको जटा भनेको वैदिकताका नियममा वैदिकताको जसले नियम पाल्छ पालन गर्छ उसले कि त जटा पूर्ण पालेको हुन्छ कि त 3-3 दिनमा उसले कटाउँछ पनि इत्यादि। दुनियाँ अनेक अनेक साधु छन् विद्वानहरू, उनीहरूका संसारले पूजा गर्छन्। खुट्टा ढोगेर जसका चरण धोएर जसको जललाई पवित्र भगवानको समान मानेर लिन्छन् त्यस्ता साधुहरू छन् संसारमा। आज यहाँ आएर नेपालका नजान्ने व्यक्तिहरूलाई एउटा मतको आफ्नो मतको प्रभाव देखाएर कुनसुकै मतलब उहाँलाई अब गरी खाने बाटो त मान्छेलाई थाहा छ, तर पनि मान्छे सुध्रिनुपर्छ कहिले पनि। वाल्मीकि रत्नाकर पनि वाल्मीकि भएका थिए, तर यी वाल्मीकि हुँ भन्छन् र रत्नाकरको काम गर्छन्। मुखमे राम बगलमे छुरा, साधुलाई काट्ने मार्ने अरे होइन, साधुलाई काट्ने मार्ने। न त उसलाई योगाका सिद्धान्त थाहा छन्, न भरे म सूत्रबाट सोधेँ भनेदेखि उसले न सूत्र नै बताउन सक्छन्।
यो वास्तवमा साधु चाहिँ हुन् कि होइनन् जस्तो लाग्छ तपाईँलाई?
साधु ज्ञान र साधनले युक्त भएको छ। हजुरहरू आफै विचार गर्नुहोस् न उसका बोली विचारमा कस्ता छन्। सामाजिक भन्दा साधु भनेको न्याय कानुनभन्दा परको वस्तु हो, उसलाई भरिसकेको कानुनले चलाउँदैन भनेर भनेको हुन्छ। र अनि यसैका आडम्बरमा यो बाहिरी भेष लिएर बाहिरी भेष साम्प्रदायिकको एउटा अखाडो बनाए, अखाडोको कार्ड लिएको आधारमा उनीहरू भन्छन् म त अखाडाको कार्ड लिएको छैन, मेरो त बाबुआमा पनि छैनन्, गुरु पनि छैनन्, झोलीको चिम्टा पनि छैन, केही पनि छैन, तर पनि मलाई आएर उहाँहरूले मार्न सक्नुहुन्छ। मेरा प्रश्नका उत्तर दिनुपर्छ। तर भरे जङ्गी बाबासँग धेरै यस्ता दिने चिम्टा उता पर आएर पट्टाधारी जो 7वटासम्म खुन गर्दाखेरि मलाई हामीलाई खुन लाग्दैन भनेर भन्ने अखाडाहरू होइन। अब यस्ता त अहिले हजुरहरू देखि पनि राख्नुभएको छ मिडियामा बालक चोरहरू धेरै पण्डाका रूपमा होइन, सबै यी तपाईँका तान्त्रिक सम्प्रदायका तान्त्रिक मत गर्ने। भारतमा त तपाईँ तान्त्रिक गरेको मात्रै पनि अहिले लगायो, चाहे साधु नै नभएर हजुरलाई पनि लगाइदियो भने पनि जेलमा लान्छ। अनि उहाँ गएर यदि उहाँको नागरिकले यहाँको नागरिकलाई अन्यथा यस्ता धम्कीहरूमा या केही चिजमा मुद्दा लगायो भने उहाँबाट डाइरेक्ट लाग्छ, यहाँबाट उता लाग्दैन तर उहाँबाट लाग्छ, आउँछ पक्रेर लैजान्छ होइन। यहाँ चाहिँ अब सरकार पनि के हेर्दैछ, कस्ता कस्तालाई प्रचार गराउँदैछ। 21औं सदी विद्या विवेक बुद्धिले ख्याति भएको हुनुपर्ने, शिक्षा सबै पछि सको भन्छन्, त्यसमाथि कम्युनिस्टको भ्रष्ट सरकार भनिन्छ होइन। अपव्याख्या मान्छेहरू गरेर हिँडिरहेछन् धर्म अधर्मको, धर्म भनेको के हो भन्ने थाहै छैन। जहाँ न्याय हुन्छ त्यहाँ त स्वयं धर्म छँदैछ नि, कसैले धर्म गर्ने नि होइन नि, कसैका मन्त्रको आवश्यकतै छैन नि। दया, परोपकार, भावना, धर्मभित्रकै अहिंसा।
तपाईँ चाहिँ कहिले विवाह गर्नुहुन्न?
अब म विवाह गर्दिनँ भनेर मैले भन्दाखेरि तपाईँ पत्याउनुहुन्न होला, या उनीहरू अभिमान गरौँ भनेर भन्लान् होइन। म गर्छु भनेर भन्दाखेरि पनि यो त गर्ने रहेछ या नगर्ने रहेछ त्यो पनि पत्याउन्न। जब मेरा अठोट के लिएर गएका छन्, मनुष्यको जीवन हो, लामो छ यो जीवन, एउटा तपाईँको भकुन्डो खेल्ने हामीहरूलाई यो जीवन नै भकुन्डो हो, त्यसलाई कसरी खेल्नुपर्छ प्रकृतिसँग होइन। तर भरिसकेपछि हामीहरू के छ समाजमा हिँडिसकेको साधुताका भरिसके श्रीमती हुँदैन, ऊ श्रीमती भइसकिसकेपछि त्यागेर जानुपर्छ सबै थोक फेरि। अनि उसलाई कुकुरले छादेर खाए जस्तो हुन्छ भनेर माता देवहुतीलाई भागवतमा स्वयं कपिल मुनिले भन्नुहुन्छ। मैले भनेको होइन, यस्ता वचन बोल्दाखेरि उहाँ अघोरी बाबाज्यूहरू जस्तालाई बाबा हुँ भनेर बाबाको भेषमा आफै त एउटा हाफ प्यान्ट लगाएर कहिले कुद्नुहुन्छ होइन, कहिले चाहिँ तपाईँको सुल्फा देखाएर केटाकेटीहरूका छेउमा मैले के शिक्षा दिनुपर्ने साधु भएर सुर्ती खाएर होइन त्यो हिँडेर म मान्छेको मासु काटेर खाइदिन्छु भनेर भन्छ। नाटक गर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ म जान्दिनँ, तर अप्ठ्यारो उहाँलाई पर्छ अवश्य।
अलिकति अझै हेरौँ यहाँ के हो।
छैन। यदि त त्यहाँ बसिया रहेछस् भने त चाहिँ होस गर जोगी, विचार चाहिँ गर्लास् नि फेरि। कौन जुक्ति कौन मुक्ति, तू साधु बना है साला, तू बहुत होशियार कर, हम सब जानते हैं साला बाहर से तू शादी नहीं करता है, दुनिया के छौड़ी को मंत्र लगा के सुताता है तू। जोगी को हालत कस्तो हुन्छ भने मलाई मात्र थाहा छ, म पुरानो जोगी, तेरो बाउ हो म। या
तपाईँलाई त यस्तो आरोप लगाएको छ, तँ शादी नै करता है भनेर।
अब यसो छ नि त, सुन्नु न, साधुका नियममा अब उल्लेख गरिसकेपछि यसो जब आपत पर्छ त के छ भन्नुहुन्छ भने मुद्दा मामला लाग्छ नि कसैलाई पनि, ऊ पनि के अरे तपाईँको प्रतिवादी हुन्छ नि, वादीको प्रतिवादी त हुन्छ होइन, विरोध गर्छ, आफूलाई बचाउन खोज्छ। त्यो उहाँका स्वभाव आउनु भनेको उहाँका मतिहीन भयो भने मैले मतिहीन बनाउने होइन नि। उहाँले त्यसरी अब विवाह गर्नुभयो, आफ्नो लाइफमा जिएर खाना उहाँका सबै स्वतन्त्रता अधिकार त मानवतालाई कसले होइन भनेर भनेछ। तर साधुताका आडम्बर लिएर हिँड्ने अनि साधुताका भेषमा अर्कालाई बिहे गरेको छ कि छैन भनेर भन्ने, अर्कालाई आफू चाहिँ अर्काको अवगुण देख्ने हुन्छ। मैले त साधुताका नियम मात्रै भन्दैछु, अनि मार्ने धम्की दिएको छैन। यस्ता भुसुनाहरू मार्ने धेरै आएर धेरै गए, अनि धेरैलाई पड्काइयो मन्दिरमा आउनेलाई। र यहाँ म भएको ठाउँमा धेरै अर्काका सम्प्रदाय, अर्काका साधु, अर्काका गुरु, अर्काको तेरो बाबुआमासँग सम्बन्ध छैन। नेपालको नागरिकसँग सम्बन्ध छ, नेपालको माटोसँग चाहिँ सम्बन्ध छ, त्यो पनि नागरिक भन्दा पनि सबै एक समान मनुष्य हौँ। हाम्रा त गुरुज्यूहरूले या अग्रजहरूले एक समान देख्नु, सबैलाई सागर जस्तो हृदय बनाउनु, सबैलाई समेट्नु, कसैलाई मत मतान्तरको भेदभाव नगर्नु भनेर भनेको छ। यिनीहरूलाई आफू अब आफ्नो होइन कर्मको सुन्न मन लागेन, उहाँलाई म भन्दिनँ, उहाँको त स्वभाव हो त्यस्तो। किन भन्नुहुन्छ भनेदेखि अस्तिदेखि बानी बसेको छ। अब भोलि पर्सि एक दिन त्यो उहाँलाई जुन माताजीलाई अहिले बिहे गरेर ल्याउनु भएको छ त्यसलाई पनि तँलाई खाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्नुहुन्छ। अस्ति पनि बुढी छोडेरै आउनुभएको रहेछ पहिले पनि, अनि अहिले अर्की श्रीमती ल्याउनु भयो होइन।
हजुर,
अब उहाँलाई पनि के बुझ्नु भएछ, बुझ्नु भएको छैन, म जान्दिनँ, म दोष दिन चाहन्न त्यसरी। उहाँहरूका लाइफ जीवनमा जेसुकै गर्नुहोस्, खानुहोस्, कमाउनुहोस्, सेलिब्रिटिज हुनुहोस्, दुनियाँको श्रेय कमाउनुहोस्, मान्छे भएर झन् श्रेय गरेको राम्रो। तर जुन चिजलाई त्याग्नुभयो कि त साधुतालाई त्याग्नु पर्यो, दुईवटा नाउँ हुँदैन कहिले पनि। उहाँ त दुईवटामा पनि के अरे दुईवटा जिन्दगी छ मेरो भनेर भन्नुहुन्छ। साधु एक चित्त, एक निष्ठा, एक दृढ, एक धर्म धारयते, जसले धारण गर्न सक्दछ उसले धर्मलाई अँगालेको हुन्छ। उहाँले त पहिले नै आफ्नो धर्म कर्म सबै त्यागेर अर्को धर्ममा निज परिवेशभित्र आइपुग्नु भएको छ। त्यो भारतीय सिद्धान्तभित्र जाँदा अघोरीलाई घरभित्र पनि पसन्द दिँदैन, अहिले पनि होइन भन्नुहुन्छ भनेदेखि हिँड्नुहोस् हजुरहरूलाई म उहाँका छेउमा लगेर देखाइदिउँला।
तपाईँलाई त के आरोप लगाउनु भएको छ नि, मेरो आरिस गर, मैले बिहे गरेँ आरिस गर जोगीले भन्नुहुन्छ।
उहाँले बिहे गरेकोमा मलाई किन आरिस, मलाई उहाँको जस्तो बिहे गर्नु थियो या घर जमाएर बस्नु थिएन, आरिस गरेको होइन। तर उहाँले मर्यादाका सिमानालाई अलिकति उल्लङ्घन भएर उल्लङ्घनको मैले विवेचना गर्दाखेरि उहाँलाई त्यत्रो अलि पत्रकारहरूको जन्जाल उहाँले जान्नुभएको रहेनछ। अनि जंगी बाबा पनि स्वयं अहिले अनलाइन मिडियामै सबै अनलाइन मिडियाहरूसँग सम्पर्क गरेर उहाँहरूसँग यो अनलाइनमा फेस के अरे योगाको विषय, आयुर्वेदको विषय, धर्मशास्त्रको विषय प्रचार गरिराखिएको छ। म कसैका मत मतान्तरको मान्छे होइन, मलाई कसैका बाबुले दिएको सम्पत्ति होइन मेरो ज्ञान। म मेरो शास्त्रीय ज्ञान हो, म शास्त्रीय नियमबाट छु। सनातन जो शुद्ध विचार छन् सबै यहाँ जाति मत धर्म, हिन्दू मुस्लिम सिख इसाई इत्यादिका सिद्धान्त लिएर यहाँ आएको, यहाँ कसैका सिद्धान्त पैदा गराएको होइन, कसैका बाबुको सम्पत्ति खाएर पनि यहाँ उ गरेको छैन। मागेर त खाने हो, इच्छाले दिएको खाने हो, त्यसबाट अलिअलि खाने हो, सकियो जति सकिन्छ अलिकति समाजमा केही एउटा योगा गरेर बिहान बिहान सबैलाई स्वास्थ्य, स्वस्थ जीवन, स्वास्थ्य सबैभन्दा जीवन पहिलो धन सम्पत्ति हो देशको, राष्ट्रको, मानवको, सबैको। त्यो सम्पत्तिलाई स्वस्थ गर्नलाई बिहान बिहान 1-2 घन्टा प्राणायाम जति सकिन्छ त्यति गराउने हो। यस्ता आउँछन् जान्छन्, कहिले ठुला हुन्छन् कहिले झर्छन्, झर्दै गर्छन्, त्योसँग मतलब छैन, भुक्दै गर्छन्। आउँदाखेरि अब उहाँलाई त्यस्ता छन्, मार्ने इच्छा छन्, साधु अघोरी हुनुहुँदो रहेछ, मान्छेको मासु खान पनि मन उहाँले बानी परिसकेको रहेछ। अब गोपिनीहरूलाई पनि सँगै लिएर धेरै हिँड्ने बानी परिसकेको रहेछ। उहाँलाई welcome छ, स्वागत छ। खुकुरी लिएर, बन्दुक लिएर, बम लिएर, जे लिएर आउन सक्नुहुन्छ, मार्न सक्नुहुन्छ। म हाँसेर भन्छु यस्ता कुरा।
तपाईँलाई अर्को पनि के कुरा भन्नुभएको छ भने कहाँ चाहिँ आयो तँ, तँलाई चाहिँ मारेर पारी फालिदिन्छु भन्नुभएको छ।
अब म कहाँबाट आएको भनेदेखि उहाँले आफ्नै आमालाई गएर सोध्नु भन्नु म कहाँबाट आएको अनि म कसरी जन्मेँ, मेरो स्थिति पहिलो गर्भभित्र के थियो हो, त्यति अझै जान्नुहुन्न भने साधुताको परिकाष्ठमा किन हिँड्नुहुन्छ?
अलिकति भारत
नभए समाधिबाट भरे उहाँले आएर हो त्यहाँसम्मको अवस्था सबै यहाँ विशेष संस्कृतबाट व्याख्या, तपाईँको पौराणिक वेदद्वारा व्याख्या गर्नुपर्ने हुन्छ अनेकौँ विद्वानका छेउमा र सरकारका छेउमा भरे होइन, विद्वान विद्वताहरूका छेउमा। अब अहिले उहाँले के बोल्दै हुनुहुन्छ त्यो जान्दिनँ। अब उहाँलाई त्यस्ता लाग्छ भने लिएर आउनुहुन्छ, समय आएपछि समयले भनिहाल्छ, मैले भन्ने होइन अहिले।
तपाईँले चाहिँ तपाईँलाई यत्रो धम्की दिनुभएको छ सुन्नु थियो।
जानते साला बाहर से तू शादी नहीं करता है, दुनिया के छौड़ी को मंत्र लगा के सुताता है तू। जोगी को हालत कस्तो हुन्छ भने मलाई मात्र थाहा छ, म पुरानो जोगी, तेरो बाउ हो म, याद गर्लास्। आइन्दादेखि यस्तो कुरा गर्छस् भने म भोलि तँलाई खोजेर भए पनि लाताले हानेर तेरो करङ नभाँची मैले छोड्दिनँ, विचार गर्लास् तैँले। तेरो त्यो भस्मको लेपन भन्ने त्यसै लाउन पाइन्छ कि दुनियाँलाई नाटक गरेको त? एक एक पशुपतिको जोगीलाई म प्रश्न उत्तर सोध्छु। ये
तपाईँ चाहिँ के गर्न चाहनुहुन्न?
एकदम सोध्नुहोस् बाबा, म केही उहाँलाई गर्न चाहन्न। अब उहाँ जस्तो म त्यस्तो धम्की दिएर गुन्डा गर्दै देखाएर आफ्नो जोगीका ऊ देखाएर होइन, जोगी भनेको के हुन्छ, कष्ट कस्तो हुन्छ मलाई थाहा छ भन्नुभयो। थाहा थियो भनेदेखि हो त्यो थाहालाई विचार गरेर बोल्नु पर्थ्यो। अहिले पनि विवाह गरेपछि पनि होइन, जोगीको जीवन कष्टमय हुन्छ त्यो म पनि जान्दछु। म जान्दिनँ र जोगीका जीवनमा कति कष्ट हुन्छन्। दुईतिर तरवार भएको धार भएको तरवार हो जोगीको जीवन। तर जोगीको जीवन धार हो, त्यो धारबाट बचेर जाने चाहिँ जोगीको। अब उहाँले त्यहाँबाट चुक्नुभयो र पनि म जोगीभन्दा ठुलो उपाधि गुरु हुँ। पशुपतिनाथमा त गाँजाको अड्डो प्रशस्त मात्राले पहिलेदेखि चलिरहेको अड्डो होइन, यो साम्प्रदायिक अखाडा अड्डो प्रचण्डज्यूले पनि बन्द गर्न सक्नु भएन। अब तर सरकारले फेरि पनि अहिले कन्ट्रोल गर्न खोज्दैछ। अब अड्डा धेरै गरेर मान्छेलाई बिगार्ने हो, त्यस्ताहरू अब उहाँहरूका सिद्धान्त हुन्, मार्ने सिद्धान्त हुन् उहाँहरूका, धम्की दिँदै गर्छन्, त्यो दिने गर्दै गर्छ। मलाई त्यस्ता केही अवरोध छैन।
यहाँ अर्को के अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नुभएको छ भने
देखेको छैन सन्यासको त्यत्रो त्यत्रो बालबच्चा भएको धर्म कसरी बचाउने? तेरो बाउले बचाउने साला। तैँले नि एउटा बच्चा पाइनस् भने त्यो धर्म बच्दैन। हामी त यस्ता बच्चा पाएर मोज मस्ती गर्ने होइन, समाज सेवाको लागि हामीले बिहा गरे, बुझिस्?
समाजसेवाको लागि बिहे गर्नुभएको।
समाज सेवाको लागिलाई बिहा गरेको, अस्ति पनि समाज सेवाको लागिलाई बिहा गर्नुभएछ र अर्का दिएर हिँड्नु भएछ क्या सायद, त्यस्तै लाग्न थाल्यो। किन मान्छे भएर यत्रो जान्ने भएर अरे यत्रो पढेको, अस्ति त पिएचडी भने पनि सुनेको थिएन, पिएचडी पनि मतीमा हिंतामा पिएचडी गर्नुभएको रहेछ उहाँले। अनि साधुताको धर्मलाई जोगाउने, अरे धर्मलाई जोगाउनका लागि मनुष्य जन्माउनु, गृहस्थीलाई जन्माउनु, कसले धर्मलाई जोगाउने होइन भनेको छ? त्यसलाई होइन भनेकै छैन। तर साधुताको पाटोमा लागिसकिसकेपछि सन्यास मार्गको त्यत्रो गीतामा भन्नुभएको छ सर्वसङ्गत्या परित्यागी, नभए उहाँलाई म बृहद नारदीय पुराणादि या वेदशास्त्रादिमा प्राणायामका एउटा साधुताका सन्यासताका नियम पनि बताइदिउँला। धर्मशास्त्र निर्णय र धर्म सिन्धु र निर्णय सिन्धुमा पनि उहाँले चाहिँ भरे लिएर उत्तर दिनुपर्ने हुन्छ। पशुपतिका जोगीलाई बताउँछु भनेर आफ्नो उही नागा अखाडाकालाई मात्रै गएर च्याप्ने रहेछन्। बाल सन्तज्यूलाई बोलाएर पनि भन्नुहोस्, उहाँ पनि तपाईँको जस्तो संस्कृतिभित्र हुनुहुन्न। अनि नेपालका जति अरू हिन्दू सङ्घभित्रका बौद्धिस्टहरूलाई पनि भन्नुहोस्, उहाँलाई पनि मार्ने धम्की दिनुहोस्, या धम्की दिने होइन, आउनुहोस् मार्नका लागिलाई, मलाई टेन्सन छैन। एउटा स्वास्नी पाउँदैमा ऊ साधुलाई मार्न धम्की दिने, वा रे वा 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 होइन। ऊ के अहिले के अरे अहिलेको सरकार छ भनेर सबै राष्ट्र मैले माथि नि बोकिराखेको छु भनेर हिँडे जस्तो पारा मात्रै भइगयो नि, नबोकेको छ उसले केही।
उहाँको यो अहमता हो त्यसो।
अहमता र भ्रमणता अब यसो छ नि त, के छ भन्छ भने अहमता किन नआओस्। आहार जसको आहार विहार जैसा खाया अन्न ऐसा हुआ मन, जैसा पिया पानी ऐसा हुआ बानी, यो त शास्त्रीय नियम हो। तुलसीदासजीहरूले, कबीरदासजीहरूले जस्ता विद्वानहरूले भनेका हुन्, कुनै सुल्फा तानेर हिँड्नेले बताएको होइन यो।
तपाईँलाई डर लागेको छैन त? धम्की त निकै आयो नि त,
धम्की दिएर उसले दिएर डराउँदैन, मलाई सरकारै आएर तँलाई मार्छु भने पनि धम्की डराउँदैन। किन भन्नुहुन्छ भनेदेखि धम्की उता केही एउटा अहिले एउटा साधारण एउटा साधु हुनुहुन्छ उहाँ होइन, उहाँले धम्की दिनुभयो होला मलाई, त्यसो टेन्सन छैन। तर यो नेपालमा त धेरैले धम्की दिइसकिसके आएपछि, धेरै ठुला ठुलाले धम्की दिइसकिसके, अनि भारतमा पनि धेरैले धम्की दियो त्यसरी नै मार्ने भन्दै सानैदेखि धेरै धम्की दिँदै आएको, म त अझै घरैदेखि धम्की दिँदै आएका हुन् मार्ने।
कुटेको चाहिँ छन् कि छैनन् तपाईँलाई?
कुट्ने कुराको त्यो होइन, अहिलेसम्म चाहिँ कुटाइ खाइरहेछन्।
कुटाइ चाहिँ खाइरहेछ
धम्की दिने चाहिँ कुटाइ खाइरहेछन्, नभए अरू ठुलो हुँ भनेर या काम गर्दाखेरि गल्ती भइयो होइन, त्यसबाट कुटाइ खाइयो भनेको अर्को त्यो या उनीहरूले आफूलाई कुटेको भनेको अर्को कुरो सम्झाउनका लागि भने दुई चार थप्पड हाने होला एक दुई कसै कसैले होइन, झुकिएर नभएदेखि आजसम्म न कर्ममा चुकिन्छ न कसैको कुटाइ खाइन्छ।
भनेपछि अघाेर बाबा तपाईँसँग भिड्न आयो भने तपाईँले पनि कुट्नुहुन्छ।
अब उहाँलाई यसो छ, उहाँलाई किन कुट्नु पर्यो? उहाँलाई मुलुकी ऐनले आफै कारवाही गरिहाल्छ। अब उहाँलाई एउटा त भएन भनेदेखि जङ्गी बाबा भए ठाउँमा मुलुकी ऐनको धारा प्रयोग हुन्छ। कुन अपराध उसले गर्छ अपराध हेर्ने हो अनि उसलाई धारा त्यहीँ प्रयोग। किन पुलिसलाई त उहाँले 2-4 लाख मलाई मार्नलाई दिनुहुन्छ भनेदेखि का मेरो टाउको काट्नलाई पुलिसलाई 10-20 करोड पनि त दिन सक्नुहुन्छ होला नि त, किनभने ऊ पनि 2-4 लाखको ज्यान त होइन, होइन 1000 करोडको ज्यान हो।
हजुर हजुर।
अझै आत्मा अनमोल छ, उसका बाउले पनि मलाई ल्याएर जन्म दिन सक्दैन, फेरि उसकी आमाले पनि। सर्वप्रथम त पहिले आमा भन्ने अनि त्यसैसँग बिहे गर्ने, त्यसैलाई बुढी बनाउने होइन। हामी त माता पिता भाइ बन्धु इष्ट मित्र कुल कुटुम्ब यहाँ आएर कति लोभ देखाइसकिसके, आएर छेउमा आएर अह मैले त्यागेको क्रिया गरेर हिँडेको हो म, मलाई आवश्यकता छैन, म पर छु, तपाईँहरूलाई इच्छा लाग्छ भनेदेखि तपाईँहरूले आफ्नो इच्छा लगेर दिन सक्नुहुन्छ, होइन भने मलाई घमण्डी भन्छन् होइन, अलिक धेरै जान्ने भएपछि घमण्डी हुँदो रहेछ, अनि कसैले पागल पनि भन्छन् है। अब यस्तै खुसिएकाहरू आएर धर्म सिकाएर गएका हुन्छन्, उल्टो उल्टो कर्म अनि पैसा कमाऊ सुख पाएपछि। तर जुन धर्मको निर्णय उसले गर्ने होइन नि, धर्मको निर्णय त न्यायले कानुनले पनि गर्न सक्दैन, त्यो त न्याय हो, न्याय नै धर्म हो। अब काल हो धर्म, ऊ त चलिरहेको छ। अब यहाँ अघोरी बाबाजी उवास दुनियाँका काल मेरो त काल पो हुनुहुँदो रहेछ क्या र म त अब। अनि मलाई त काललाई स्वागत गर्ने बानी छ पहिलेदेखि, किन अष्टाङ्ग योग सिद्ध गर्दा पनि काललाई निमन्त्रण गरेर 3 खेप हस्पिटल पुगेर मात्रै गरेको, अब मलाई के को टेन्सन उसले मार्छ भन्ने। सँग त्यो
अलिकति भनिदिनु न यो अघोरको मन्त्र भनेको चाहिँ के हो, कस्तो हुन्छ?
अघोरका मन्त्र भन्ने कुरो के हो भन्नु भने अघोर दक्षिण दिशालाई भनिन्छ, काल पुरुष हो ऊ। काल पुरुष हो, ऊ आफै चलिरहेको हुन्छ, आउँछ ऊ अघोर। एउटा त अघोर भनेको कसैसँग नडराउने अठोट सिद्धान्त लिएर हिँडेको एउटा अघोर, कडा कडालाई अघोर पनि भनिन्छ एउटा शाब्दिक भाषामा होइन। नभए अघोर भनेको 33वटा कल्पमध्येमा 28वटा कल्पको 27वटा कल्पको व्याख्या छ, 28वटाको 3वटा 5वटा कल्पको व्याख्या कम पाइन्छ, जो चाहिँ शैवी सिद्धान्तभित्र पहिले शिवजीका 5वटा कल्प मानिन्छन्। त्यसमा तत्पुरुष, अघोर, वामदेव, ईशान अनि अर्को तपाईँको सद्योजात गरेर यी 5वटा दिशा भयो। जब आदिकालमा सृष्टिमा जब 5वटा दिशा भएपछि त्यो 5वटा दिशाद्वारा यो संसार बनियो। यो संसारको पृथ्वीको दक्षिण साइडलाई अघोर भनियो होइन। र दक्षिण साइडका क्रिस्चियनहरू अघोरी मानिन्छन्, किनभने उनीहरूलाई दक्षिण दिशाका उनीहरूलाई संस्कृति भनिन्छ। पाश्चात्य यता मुस्लिमहरूको संस्कृति छ, उसलाई पश्चिम दिशाको ऊ बेलुका भएपछि पश्चिम दिशातिरै ऊ फर्केर पूजा गर्छ, उसले आफ्नो नमाज पढ्छ होइन। उत्तरका बौद्धीय संस्कृति हुन्, बौद्धिस्टहरू, उनीहरू तपस्या गर्छन्, साधनको प्रभाव छ। हाम्रो पूर्वीय यता पूर्वीयकोमा चाहिँ अब तत्पुरुष सूर्यका अनेकौँ प्रकाश हुन्छन्, अनेकौँ मन्त्र हुन्छन्, अनेकौँ देवी देवता हुन्छन्, ऊ बुझ्दैन, वास्तवमा मात्रै लागिरहन्छ, कर्ममा लाग्दैन। पाश्चात्यले कर्म गरे होइन, दक्षिणीतिर क्रिस्चियनहरूले कर्म गरे, तर उनीहरूलाई अघोर किन भनेर भन्दाखेरि उनीहरू चाहिँ केहीको खाने पिउने केही या यस्तो तपाईँको शारीरिक सम्बन्धहरूमा पनि बाँड्दैन होइन। अब यो चाहिँ के छ भन्छ भने एउटा मत बनिएको अघोर मत हो। अब अघोर मतको उहाँले धेरै व्याख्या गर्नु र धेरै कुरा गर्न चाहनुहुन्छ भनेदेखि शङ्कराचार्यज्यूले 8औँ सदीमा आएर प्रथम नवीन सम्प्रदाय बनाउनु भएको थियो, त्यो तपाईँको जसमा अद्वैत सिद्धान्त भनिन्छ होइन। त्यस पछाडि द्वैताद्वैत इत्यादि पनि आए। तर अब त्यो पछाडि एउटा संस्था बन्यो, संस्थागतको व्यक्तिले म साधुताका हुँ भन्नु त सर्वप्रथम आडम्बर हो जस्तो लाग्छ होइन। अनि यस्ता धम्की दिइरहन्छन्, बाटामा बजारमा त्योसँग टेन्सन छैन, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।
हुन्छ, अब अन्तिम अन्तिममा छौँ है, तपाईँ त अब धम्की त दिनुहुन्न, त्यही पनि सुझाव चाहिँ के छ त अघोर बाबालाई?
अनि सुझाव अब उहाँलाई ठिक छ, धन्यवाद, उहाँको जीवनमा उहाँलाई खुसी गरेर खानुहोस्, म अरू सुझाव दिन चाहन्न केही पनि। धम्की दिनुभएको छ मार्न आउन सक्नुहुन्छ होइन, नभएदेखि आफ्नो जीवनमा गरी खानुहोस्, साधुताको आडम्बर त्यागिदिनुहोस्। कि त साधु हुँ भन्नुहोस् कि गृहस्थी भनेर घरमा प्रवेश गर्नुहोस्। र पनि उहाँ भए पनि अब उहाँ गिरिपुरीमा उहाँको जुन पहिले शास्त्रका नियमका अनुसार झर्नुभयो, छेत्रीको छोरो हुँ भनेर भन्नुहुँदो रहेछ। अनि उहाँ जस्ता छेत्रीका छोरा धेरै देखे परशुरामले, धेरैवटा देखेर 21 खेपसम्म पृथ्वी विहीन पनि बनाइदिएका थिए परशुरामले छेत्रीका छोरालाई होइन। र ब्राह्मणले दिएको सम्पत्तिलाई यो पृथ्वीमा शासन गर्दै आएका हुन् तिनले, छेत्रीहरूले। र पनि अब त्यो ब्राह्मण भनेको विद्या हो, ब्राह्मण भने पनि कुनै होइन। म आफूलाई योगी ठुलो साधु यत्रो तपस्वी अघोरी बाबा सगोरी बाबा जटाका मन्त्र छटाका मन्त्र जान्दिनँ म। एको सुमिरो नानाका भनेको छैन, एउटैको गर ध्यान जल जल थल नभमा सर्वत्र चाहिँ व्याप्त छ।
त्यस्ताको किन गर्छौ चिन्तन सके, जन्मेर जो मर्दछ।
हुन्छ जङ्गी बाबा, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.